मंगलबारीय लोकसिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोकसिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604। नमस्कार। कार्यक्रम लोकसिर्जना संवादको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोतामा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र अभिषेक धामी अनि माधब तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। समग्रमा नेपाली गीत संगीत त छँदैछन्। आज हाम्रो कार्यक्रम लोकसिर्जना संवादलाई विशेष बनाउनको लागि अत्यन्तै लोकप्रिय कलाकारको हामीले उपस्थित गराएका छौं र आजको कार्यक्रम लोकसिर्जना संवादमा संवाद प्रस्तुत गर्नको लागि सुप्रसिद्ध गजल गायक संगीतकार पनि हुनुहुन्छ। धन्नै 500 को हाराहारीमा गीतहरू गाइसक्नुभएका अत्यन्तै लोकप्रिय कलाकार थानेस्वर गौतम आजको कार्यक्रम लोकसिर्जना संवादमा अतिथिको रूपमा हुनुहुन्छ र संयोगले आज भैलन वादक यतिराज अधिकारी पनि संयोगले हाम्रो कार्यक्रमको पाहुनाको रूपमा हुनुहुन्छ। दुवैजनाको साथमा आजको कार्यक्रमलाई अत्यन्तै विशेष बन्नेछ भन्ने हामीले अपेक्षा गरेका छौं र विशेष गरेर कार्यक्रम लोकसिर्जना संवाद काठमाडौँ लगायत यसका आसपासका जिल्लाहरूमा रेडियो एनआरएन 99.1 मेगाहर्जबाट अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट प्रत्यक्ष रूपमा कार्यक्रम लोकसिर्जना संवाद सुन्दै आइरहनु भएको छ र सुनिरहनु भएको छ र सँगसँगै नेपाली पात्रो, हाम्रो पात्रो अनि सामाजिक सञ्जाल फेसबुकबाट पनि लाइभ सुन्दै हुनुहुन्छ र आजको कार्यक्रम लोकसिर्जना संवादलाई अगाडि बढाउन गइरहेका छौं। आजको कार्यक्रम लोकसिर्जना संवाद अत्यन्तै विशेष रहनेछ। मैले अगाडि जानकारी गराइसकेको छु। सुप्रसिद्ध गायक संगीतकार थानेस्वर गौतम र भैलन वादक यतिराज अधिकारी हाम्रो साथमा आज पाहुनाको रूपमा हुनुहुन्छ। दुवैजनालाई स्वागत छ कार्यक्रम लोकसिर्जना संवादमा।
हजुर, धन्यवाद।
हजुर, निकै व्यस्त हुनुहुन्छ थानेस्वर गौतम सर। निकै लामो समयको अन्तरालपछि यो संयोग जुरेको छ।
एकदम सर्वप्रथम यो अत्यन्तै लोकप्रिय रेडियो नेपाली रेडियो नेटवर्कमा हामीलाई निम्ता दिनुभयो। राजकुमारजी लगायत रेडियो सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र संसारभर छरिरहनुभएका जसले हाम्रो आवाज, हाम्रो सङ्गीतलाई अत्यन्तै माया दिनुहुन्छ, प्रिय सङ्गीत प्रेमीज्यूहरूलाई नमन गर्न चाहन्छु।
हजुर, आज कार्यक्रम अत्यन्तै विशेष रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँले गाउनुभएका धेरै गीत सङ्गीतहरू सकेसम्म धेरैभन्दा धेरै समेट्नेछौँ। यतिराज सरलाई फेरि पनि स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर, यो संयोग पनि मिलेको छ थानेस्वर सरले गर्दाखेरि। अब तपाईँले जुन भैलन वादकको रूपमा धेरै लामो समय अगाडिदेखि अब नेपालको पहिलो भैलन मास्टर डिग्री जुन तपाईँले युनिभर्सिटीबाट होइन नेपालकै पहिलो हुनुहुन्छ मास्टर डिग्री गर्ने भैलनमा।
हजुर हजुर
हामी एकदमै भाग्यमानी पनि सम्झिन्छौँ यो कार्यक्रममा हामीले हजुरलाई समेट्न पायौँ र दुवैजनाको विदेश यात्रा पनि तय गर्दै हुनुहुन्छ भन्ने हामीले अलिअलि जानकारी पाएका थियौँ।
हजुर,
एकदमै हामी निकट भविष्य भनौँ न, भोलि या पर्सि भनौँ न, छिटै छिटै हामी युरोपको साङ्गीतिक यात्रामा हामी निस्किँदैछौँ दुवैजना।
हजुर हजुर, दुवैजनालाई हामी सुरुमै सफलताको शुभकामना, शुभ यात्रा पनि भन्न चाहन्छौँ होइन।
धन्यवाद।
र अब थानेस्वर सर, अब तपाईँबाट सुरु गरौँ होइन। थानेस्वर गौतम भन्ने बित्तिकै अब तपाईँले गाउनुभएका बेचेर सपना होइन, तिम्रा यादहरू लगायत धेरै गीतहरू, लोकगीतहरू पनि त्यत्तिकै गाउनु भएको छ, पञ्चेबाजाकी गीतहरू पनि गाउनु भएको छ। विशेष गरेर गजलको क्षेत्रमा छुट्टै तरिकाले हेर्नुहुन्छ र राम्रो तरिकाले चिन्नुहुन्छ। तर कतिपयलाई अब थानेस्वर गौतम कहाँ जन्मनु भयो होला होइन, बाल्यकाल कस्तो रह्यो होला भन्ने जिज्ञासा पनि भइरहेको भएर अलिकति छोटकरीमा आफ्नो बारेमा अलिकति बताइदिनुहोस् न, बाल्यकालको बारेमा।
स्पेसल्ली मेरो बाल्यकाल बागलुङको गलकोट मेरो घर, बुवा आमाको एक्लो छोरा। सानैदेखि सङ्गीतमा रुचि, यस्तो सङ्गीतमा रुचि थियो कि रेडियो मेरो लागि एउटा प्रेरणाको स्रोत हो। रेडियोसँगै गीत गुनगुनाउने, रेडियोसँगै भनौँ न आफ्नो गला मिलाउने गर्थेँ मैले। र त्यो यात्रासँगै मैले साना साना दौतरी साथीहरू जम्मा गरेर मैले साङ्गीतिक कार्यक्रमहरू पनि गरेको धेरै ठाउँमा भनेको छु म
बागलुङ गाउँमै हुँदाखेरि पनि।
गाउँमै हुँदा पनि। अनि मलाई सङ्गीतले असाध्यै छुने गीतको सङ्गीतको कार्यक्रम आयो, मलाई कण्ठै थियो। त्यो रेडियो नेपालबाट आउने लगभग सम्पूर्ण कार्यक्रमहरू कति बेला कुन कुन प्रोग्राम आउँछ भन्ने कुरा लगभग कण्ठ थियो र कुन धुन बज्यो भने यो गीत आउँछ भन्ने कुरा समेत कण्ठ थियो।
हजुर
त्यो एउटा लगाव बचपनदेखि स्वभाव भनौँ न, एउटा साङ्गीतिक स्वभाव थियो।
हजुर
अरू कुरा त बचपनमा भएका धेरै यादहरू बिर्सिँदै गइन्छ, तर साँच्चीकै सङ्गीतमै लाग्ने नै एउटा लक्ष्य भएर होला, एउटा लक्षण देखिएको थियो पहिलेदेखि।
हजुर हजुर, भनेपछि बाल्यकालदेखि नै त्यो किसिमको भाव व्यक्त गर्नुहुन्थ्यो। लगभग कति वर्षको उमेरदेखि तपाईँलाई यो गीत सङ्गीतप्रति एकदमै चासो लाग्यो?
होइन, मैले जुन स्कुलमा 2-3 क्लास भनौँ न, आफूले पढ्ने अब थाहा पाइन्छ नि, त्यो बेलादेखि नै मलाई सङ्गीतले असाध्यै छुन्थ्यो। सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो गाउँमा। हाम्रो अब बागलुङ गाउँ भनेको साङ्गीतिक एरिया हो, त्यहाँनिर भजन कीर्तनहरू हुने, सालैजोहरू, एकदमै सांस्कृतिक कार्यक्रमहरू धेरै हुने, विभिन्न शैलीका कार्यक्रमहरू हुन्थे।
हजुर
त्यो कार्यक्रमहरूमा हेर्न जाने, त्यो हेर्न गएको त्यो डान्सले, गीतले, त्यो अभिव्यक्तिले असाध्यै छुन्थ्यो। म पनि एउटा यस्तै गीत गाउनुपर्छ भन्ने मलाई सानैदेखि भनौँ न एकदमै इच्छा, तीव्र इच्छा।
हजुर
अनि पछि रेडियोसँगै गाउने, आफूलाई त्यो इन्भाइरोमेन्टले हुन्छ नि एक खालको प्रेरणा मिल्दो रहेछ।
हजुर
त्यो पनि एउटा ठुलो प्रेरणाको स्रोत हो।
हजुर, त्यति बेला तपाईँले विशेष गरेर लोकगीत सङ्गीतै बढी सुन्नुहुन्थ्यो?
हजुर, लोकसङ्गीत पनि म सबै खालको गीत सुन्थेँ।
बढी त्यति बेला त्यहाँ
बढी त हाम्रो परिवेशमा लोकसङ्गीत नै बढी थियो, तर मैले चाहिँ यो सङ्गीत ऊ सङ्गीत भन्थिनँ।
सबै सुन्नुहुन्थ्यो?
मलाई शास्त्रीय सङ्गीत पनि मलाई मन पर्थ्यो, मैले हिन्दी गीतहरू पनि सुन्थेँ, नेपाली गीतहरू सुन्थेँ, आधुनिक गीतहरू पनि सुन्थेँ। मलाई हरेक सङ्गीतले छुन्थ्यो।
हजुर, हाम्रो यतिराज अधिकारी सर, हजुरले जुन भयलन वादकको रूपमा अहिले पछिल्लो समयमा धेरै स्टुडियोहरूमा पनि तपाईँले नै भयलन बाजा प्रयोग गर्नुहुन्छ होइन, बजाउँदै आइराख्नु भएको छ। कस्तो स्कोप कस्तो भइरहेको छ?
अहिले हाम्रो मित्र प्रेमेन्द्र थानेश्वरजीसँग म विगत एक दशकदेखि उहाँसँगै छु।
हजुर
उहाँको गीतमा चाहिँ त्यतिखेरदेखि नै सुरुवाती चरणमै सुरुमै उहाँकै गीतदेखि मैले स्टार्ट गरेको वास्तवमा नेपालमा आएर।
हजुर, कुन गीतबाट थियो? बेचेर सपना,
होइन, हाम्रो त्यो पहिला एउटा गीत थियो नि, हामीले इन्फर्मल्ली गाएका बजाएका थियौँ।
हजुर,
त्यो जुन त्यो एकदमै चर्चा भएको थियो कि हामीले त्यो रूपक तालमा।
हो हो, रूपक तालमा
त्यो पहिलो गीत।
युट्युबमै छ त्यो।
अनि अर्को तिमी आउने बाटोभरि हुरी चलेर गएको छ, रात बितेछ पर्खाइमै दीप जलेर गएको छ भन्नेमा।
हो हो,
हजुर
अनि त्यो अत्यन्तै मन पराइयो। उहाँको र मेरो संयोजन, मैले आलाप गर्दा उहाँको भैलिनको त्यो संयोजन यति मिठो लाग्ने सबैलाई।
हजुर हजुर
अनि त्यसपछि हाम्रो यात्रा कहिले पनि टुटेन। मेरो आलाप र उहाँको भैलन, मेरो सङ्गीतसँग उहाँको एकदम कनेक्टेड लाग्छ मलाई।
हजुर, भनेपछि अहिले स्कोप चाहिँ राम्रो छ।
हजुर, स्कोप राम्रै छ। मैले अहिले चाहिँ जति अगाडि बढ्दैछु धेरै मेहनत गर्न पर्यो मैले चाहिँ, किनभने स्टुडियोमा म एउटा क्लासिकल प्लेयर हो, शास्त्रीय सङ्गीत बजाउँछु। यसमा मैले चाहिँ 12 वर्ष 15 वर्ष मैले उहाँ सिकेर आएँ, इन्डिया बसेर सिकेर आएँ युनिभर्सिटीबाटै, हजुर गुरुकुलमा बसेर म त्यसरी उहाँ युनिभर्सिटीमा र तथा गुरुकुलमा सिकेर आएपछि यो स्टुडियोको प्रयोग मलाई थाहा थिएन।
हजुर, युनिभर्सिटीबाटै मास्टर डिग्री गरेर आउनुभयो। हजुर,
यहाँ आएपछि जब स्टुडियोभित्र गीतहरूमा बजाउन थालियो, अहिले गर्दा गर्दा धेरै नै मैले लगभग 80-90 त क्रस गरिसकेको छु जस्तो लाग्छ।
लगभग 100को हाराहारीमा बजाइसक्नु भएको छ।
100को हाराहारीमा मैले बजाइसकेको छु। राम्रो एक्सपिरियन्स पनि हुँदैछ र धेरैलाई मनपर्ने भएको हुनाले मेरो फरक स्टाइल, खास गरेर म हाम्रो थानेश्वर सरको गीतमा भनौँ, उहाँको जुन गायकी छ म्याचिङ, मेरो साउथ इन्डियन स्टाइल अलिकति भएको हुनाले उहाँको भोइसको रेन्ज तथा मेरो बजाउने स्टाइल मिलेको हुनाले प्राय प्रयोग पनि उहाँकोमा प्राय गीत चाहिँ बजाएकै हुन्छु मैले उहाँकोमा।
हजुर, म्याचिङ पनि निकै। हजुर, हजुरले नै बजाएको हुनुहुन्छ।
हजुर, अनि त्यसरी मेरो प्रारम्भ भयो र राम्रो छ। स्कोप भन्ने कुरो के भने संसारमा भायोलिन नभएका गीतहरू धेरै कम छन् जस्तो लाग्छ मलाई।
मिठास एकदमै हुन्छ।
हजुर हजुर, अनि यसको कारुणिक तथा मिठास फरक किसिमको भएको हुनाले यसको बाजाको साउन्ड क्वालिटी यसको छुट्टै भएको किसिमको भएको हुनाले यसको प्रयोग धेरै राम्रो हुन्छ र अहिले छ पनि स्कोप। र यहाँ भायोलिन प्लेयर धेरैजना नभएको हुनाले भनौँ नेपालमा थोरै छ नि, यो त 50 जनाले एकैचोटि बजाउने चिज हो नि त, अर्केस्ट्रा चिज, अनि त्यति नै राम्रो त्यस्तो हो।
हजुर, जति धेरैले बजायो त्यति नै राम्रो।
अनि सोलो प्लेयरका रूपमा पनि धेरै थोरै हुनुहुन्छ नेपालमा, त्यही भएर पनि अलिकति कम थियो होला बिचबिचमा होइन, अब थपिँदै जाँदैछौँ हामी र अहिले चाहिँ राम्रै छ, राम्रै प्रयोग भइरहेको।
हजुर, सँगसँगै तपाईँ ललित कला क्याम्पसमा पनि पढाउँदै आइराख्नु भएको छ।
हजुर हजुर, ललित कला क्याम्पसमा पढाउँदैछु तथा सेन्ट्रल डिपार्टमेन्ट ललित कलाको त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल डिपार्टमेन्टमा पनि विगत एक वर्षदेखि त्यहाँ पनि छु र सङ्घर्ष गरिरहेको छु।
हजुर,
आनन्द आइरहेछ सङ्गीत।
भैलन वादकको रूपमा अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर, बढिरहेको छु।
हजुर, भनेपछि आज हजुरले भैलन बजाउने, थानेश्वर सरले गाएपछि हाम्रो लोक सिर्जना संवादै एकदमै गुन्जायमान हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर,
अत्यन्तै विशेष रहनेछ।
हवस्।
र आजको कार्यक्रमलाई प्रायोजन गरिदिएको छ केसबुक आयुर्वेदिक हेयर ओइलले। विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केसबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस् भनिएको छ। सम्पर्क मोबाइल 9801358710, 9864922604 मा सम्पर्क गर्न सक्नुहुनेछ विस्तृत जानकारीको लागि। आजको कार्यक्रम लोकसिर्जना संवादलाई प्रायोजन गरिदिएकोमा। र अब हाम्रो कुराकानीलाई अगाडि बढाऊँ। थानेश्वर सर, तपाईँ जुन गाउँमा हुँदाखेरि होइन, स्कुली अवस्थामा जुन तरिकाले अलिअलि गुनगुनाउनुहुन्थ्यो, तर औपचारिक रूपमा गीत सङ्गीतमा लाग्नुपर्छ जुन तरिकाले अगाडि बढिराख्नु भएको छ, 500 भन्दा धेरै गीतहरूमा आवाज सजाइसक्नु भएको छ, कम्पोज गरिराख्नु भएको छ, लाग्नुपर्छ अब औपचारिक रूपमा भनेर कसरी अगाडि बढ्नुभयो, आफ्नो यात्रालाई कसरी अगाडि बढाउनु भयो?
एकदमै मलाई अब त्यो मलाई स्कुलदेखिको साङ्गीतिक यात्रा भनौँ न, गीत गाउने, सुनाउने, अब रेडियो बोकेर हिँड्ने, बाँसुरी बजाउने एक खालको त्यो गतिविधिहरू त्यो।
बाजाहरू पनि बजाउनुहुन्छ?
अनि मलाई स्कुलमा पनि सरहरूले भनौँ न, तिम्रो एक्स्ट्रा चिज छ है आवाजमा, राम्रो छ स्वर, आवाज, गला राम्रो छ, तिमी पक्कै पनि सङ्गीत सिक्यो भने राम्रो हुन्छ, अझ राम्रो बन्छ, अझ विधिवत बन्छ।
हजुर
अनि मेरो पनि लक्ष्य पनि सङ्गीत नै सिक्ने। त्यसपछि एसएलसी पश्चात म सङ्गीत सिक्ने भनेर काठमाडौँ आएँ। अनि सङ्गीतको सिकाइसँगै मेरो व्यावसायिक यात्रा भनौँ न, व्यावसायिक भनौँ या त्यसलाई चाहिँ नि प्रयोगात्मक रूपमा भनौँ, मैले गीत पनि रेकर्ड गर्दै गएँ, केही लोकगीतहरू गाउँदै गएँ, अनि मैले अनुभव बटुल्दै गर्न थालेँ। तर मान्छेलाई सफलता मिल्नलाई ठुलो अनुभव र सिकाइ भोगाई र क्वालिटी ट्यालेन्ट जरुरी छ। मैले सङ्घर्षसँगै धेरै गीतहरू रेकर्ड गरेँ। त्यसरी यात्रा अगाडि बढ्दै बढ्दै गयो र अध्ययनसँगै मेरो यात्रा अगाडि बढ्दैछ।
हजुर, अध्ययनको हिसाबले तपाईँले सङ्गीत विधाबाटै होइन पिएचडी गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
अब कति समय लाग्छ अगाडिबाट ल्याउन?
यात्रा, अब यात्रा हेरौँ, पिएचडीको यात्रा मलाई अब मेरो लक्ष्य भनेको 3 वर्षभित्र सक्ने लक्ष्य हो।
हजुर, यही सङ्गीत विधाबाटै गर्दै हुनुहुन्छ।
किनभने सङ्गीत विधाबाट, किनभने हाम्रो लक्ष्य हो छिटै सक्ने लक्ष्य चाहिँ हेरौँ। मलाई लाग्छ किन अलि हार्डवर्क गर्नुपर्छ, हार्डवर्क जरुरी छ।
हजुर
पिएचडी भन्ने सामान्य छैन, अध्ययन अत्यन्तै रिसर्च गर्न जरुरी छ, धेरै कुराहरू जान्न जरुरी छ, बुझ्न जरुरी छ, त्यही हो।
हजुर, अब रेकर्डिङ तपाईँको जब सुरु भयो त्यसपछि औपचारिक रूपमा तपाईँको गायन यात्रा पनि अगाडि बढ्यो भन्नु पर्यो होइन?
हजुर हजुर।
पहिलो गीत कुन थियो?
पहिलो गीत सोधौँ कसलाई, कि थाहा छ भगवान्लाई, कि त यो मनलाई भन्ने थियो। हाम्रो रमेश अधिकारी दाईको शब्द थियो, मेरो आवाज र सङ्गीत।
हजुर
अनि त्यतिखेर मलाई एउटा खालको ऊर्जा भनौँ न मिलेको थियो त्यो गीत रेकर्ड गर्दाखेरि।
हजुर हजुर, त्यहाँबाट तपाईँको औपचारिक रूपमा।
हजुर, त्यसपछि सोधौँ। हजुर, त्यसपछि मैले बाटो बन्द भयो, तिमीलाई त मायाजाल कालो धन्दा भयो, नाकमा फुली ए मेरी ठुली, लाग्यो नि खुल्दुली, उपल्ला गरे साई लागि छोरी, ऐनौरो बाटुली भन्ने गीतहरू पनि अत्यन्तै चर्चामा रहे त्यतिखेर र मलाई झन्झन प्रेरणा मिल्न थाल्यो।
हजुर, त्यसपछि निरन्तर अगाडि।
त्यसपछि निरन्तर अगाडि बढ्दै गएँ र आजको यात्रासम्म धेरै गीत सङ्गीतहरू मैले मन पराइदिनु भएको छ, धेरै गीतहरू गाएको छु। आज छुट्नलाईदेखि बेचेर सपनासम्म, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छुदेखि एउटा कथा हुँदै लेटेस्ट गीतहरू म त आफ्नो लागि आफू बन्न नसकेको मान्छे, लेटेस्ट गीत यो त्योसम्म धेरै चलचित्रका गीतहरू, रामप्यारी फिल्मदेखि ल्याएर धेरै गीतहरू मेरो चलचित्रहरूमा पनि छ।
हजुर, चलचित्रका गीतहरूमा पनि आवाज सजाउनु भएको छ।
र मैले स्याङ्जा गएँ, पाल्पा गएँ, हाम्रो खेली गीतदेखि लिएर रोइला पनि भनिन्छ, रोइला अनि सालैजोहरू पनि गाएको छु।
हजुर
मैले म चाहन्छु नेपाली संस्कृतिलाई, सङ्गीतलाई नयाँ शैलीमा मैले ढाल्न र डेभलप गर्न चाहन्छु, किनभने त्यसलाई टोटल्ली परिमार्जित होइन कि थप्दै जाने, त्यो चिजमा इँटा थप्दाखेरि अझ राम्रो बन्दो रहेछ। जस्तै मैले छुट्नलाई रहेछ क्यारैमा प्रयोग गरिएको आलाप, शास्त्रीय सङ्गीत सहितको आलाप त्यो हो, नेपाली लोकगीतमा नयाँ परेको, त्यो प्रयोग चाहिँ अत्यन्तै सफल रह्यो। आज भनौँ न अब 12 मिलियन पछि अब 13 मिलियनभन्दा बढीले 1 लाख 1 करोड 27-28 लाख जनाले हेर्नु भएको छ र करोडौँ करोडौँ टिकटक हेरिएका छन्, बनाएका छन्, लाखौँ लाख टिकटक बनेका छन्। सबैको मनमुटुमा बेचेर सपना, फुर्के दागो लगाएर कपाल बाटौली जस्ता गीतहरू लाखौँ लाखौँ टिकटक बनेको छन्।
हजुर।
धेरैजनाले हेर्नु भएको छ। यही चिज मेरो प्रयोग नयाँ शैलीलाई सबैजनाले मन पराइदिनु भएको छ। मेरो लागि एउटा अर्को सौभाग्य हो।
अब हामी कुन गीतबाट सुरु गरौँ? केही गीतहरू हामी।
विशेष त आज लोकसङ्गीतको कार्यक्रम छ, हामी गजल पनि गाउँछौँ एक दुईवटा, किनभने हाम्रा सङ्गीतहरू नेपालीपनसँग जोडिएका छन्, नेपाली माटोसँग जोडिएका गीतहरूलाई म गाउन रुचाउँछु र सिर्जना गर्न रुचाउँछु।
हजुर
र आज छुट्नलाई देखि सुरु गरौँ सर।
हजुर, हुन्छ।
एकदम।
केही गीतहरू हामी सुन्छौँ।
छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको, छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको। अब अर्को हामी सुनाउन चाहन्छौँ, यसको पार्ट 2 लेखिनेछ एउटा कथा पनि छ।
हजुर
लेखिनेछ एउटा कथा हाम्रो पिरतीको, यही भेट अन्तिम होला हाम्रो जिन्दगीको। अनि हामीले पार्ट 3 पनि रेकर्ड गरिसकेका छौँ, यो पार्ट 3 पनि आउँदैछ। मैले मेरा सङ्गीत प्रेमीहरूलाई जानकारी गराएँ।
हजुर।
र अर्को बेचेर सपना म थोरै गाउँछु। बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। श्रीभक्त पौडेलको शब्द, मेरो आवाज र सङ्गीत। यसमा हाम्रो आदरणीय यतिराज अधिकारीज्यूले पनि भायोलिन, त्यो जुन गीतमा हाम्रो गजलमा उहाँले स्टुडियोमा पनि भायोलिन बजाउनु भएको छ र त्यो अत्यन्तै रुचाइएको छ त्यो शैली।
भइलन। हजुर हजुर
बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लीलामा राखी, होस लीलामा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लीलामा राखी, होस लीलामा राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। अर्को छ, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्।
हजुर
मेरो म सबै गीतहरूमा लगभग हाम्रो यतिराज सरको उहाँको भाइलन छ।
हजुर, भइरहनु।
मलाई खुसी लाग्छ किनभने उहाँसँग हाम्रो कम्बिनेसन अत्यन्तै मिल्छ।
हजुर
अर्को पनि छ, जस्तै लेखिने छ एउटा कथा, लेखिने छ एउटा कथा हाम्रो पिरतीको, यही भेट अन्तिम होला हाम्रो जिन्दगीको, यही भेट अन्तिम होला हाम्रो जिन्दगीको। अब यो भयो।
हजुर
तिम्रो यादमा तडपिएर नरहेको रात छैन, जुनीभरि सँगै जिउँछु भन्थ्यौ आज साथ छैन। अनि अस्ति भर्खर हाम्रो म त आफ्नो लागि आफू बन्न नसकेको मान्छे, हाम्रो नरेश परसाईज्यूको शब्द, उहाँ जो हाल अमेरिकामा हुनुहुन्छ। अनि अर्को तिम्रै यादमा तडपिएर नरहेको रात छैन, उहाँ हाल होमन गौतम, उहाँ अमेरिकामा हुनुहुन्छ। उहाँ पनि उहाँहरूले रेकर्ड रचना गरेको शब्दहरू मैले गाएको छु।
हजुर
सिन्दुर लाउने हौली माया चुरो लाउने हौली, मध्यरातमा मिठा मिठा कुरा लाउने हौली, छवि चालिसेले लेखेको गजल गाएको छु।
हजुर
त्यो गजल पनि अत्यन्तै मन पराइएको गजल हो।
हजुर, आज सकेसम्म धेरै सुन्नेछौँ।
एकदमै हामी लगातार गाउँछौँ, अहिले लगातार गाउँछौँ हामी एकदम।
हजुर हजुर हजुर
सिन्दुर लाउने हौली माया चुरा लाउने हौली, सिन्दुर लाउने हौली माया चुरा लाउने हौली, मध्यरातमा मिठा मिठा कुरा लाउने हौली, मध्यरातमा मिठा मिठा कुरा लाउने हौली। अर्को तिम्रै यादले तडपिएर नरोएको रात छैन, तिम्रै यादले तडपिएर नरोएको रात छैन, जुनीभरि सँगै जिउँछु, जुनीभरि सँगै जिउँछु, भन्थ्यौ तिम्रो साथ छैन, भन्थ्यौ तिम्रो साथ छैन, तिम्रै यादले तडपिएर नरोएको रात छैन। अर्को अस्ति भर्खर रिलिज भएको म त आफ्नो लागि आफू बन्न नसकेको मान्छे, म त आफ्नो लागि आफू बन्न नसकेको मान्छे, म त दुखै दुखमा जीवन धान्न नसकेको मान्छे, म त दुखै दुखमा जीवन धान्न नसकेको मान्छे, म त आफ्नो लागि आफू बन्न नसकेको मान्छे।
हजुर। अब तिम्रा यादहरू
ल तिम्रा याद ल
यो गीत धेरैले मन पराउनु भएको छ।
एकदम।
अझै जसले सुन्नु भएको छैन उहाँहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, थानेस्वर गौतमले गाउनुभएका धेरै गीतहरू सुनिदिनको लागि पनि हामी आग्रह गर्दछौँ।
तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्। जीवन विश्वकर्माको शब्द।
तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, रेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्, सपनीमा आई मुटु रेटेर जान्छन्, रेटेर जान्छन्, तिम्रा यादहरू मलाई भेटेर जान्छन्। हे।
हजुर, धेरै धेरै धन्यवाद छ। अझै केही गीतहरू हामी लोकगीत पनि सुन्नेछौँ, हजुरले गाउनुभएका सन्देशमूलक गीतहरू छन्, रमाइला गीतहरू पनि हामी सुन्नेछौँ होइन केही।
हजुर,
र विशेष गरेर जुन गीतहरू अहिले पनि जति पनि गीतहरू सुनाउनु भयो होइन, यी गीतहरूमा सबैमा पीडा बोकिरहेको छ। गजलमा पीडा नै हुनुपर्ने कि यसको के रहेछ खास गजलमा?
यस्तो गजल रोमान्टिक पनि हुन्छ र गजलमा विशेषतः यथार्थपरक पनि हुनुपर्छ। समसामयिक परिस्थिति गजलमा बढी काल्पनिक भन्दा यथार्थता बढी बोलिएको हुन्छ।
हजुर
जस्तै बेचेर सपना मैले रात किनेको छु, होस लिलाममा राखी मात किनेको छु, यो तत्कालको परिस्थिति हो, मैले भएको या त्यस्तै सेम पात्रले भएको कथा हो। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछु, हाइतेरिका हतारमा गाजल लगाइनछु, र तत्कालको परिस्थिति हो।
हजुर
जस्तै गजलहरूमा जस्तो काल्पनिक कुरा, म माथि माथि आकाशमा उड्छु, मैले जुन तारा टिपेर ल्याउँछु भन्ने हुन्छ नि, त्यो काल्पनिक कुराहरू, त्यो एउटा खालको चाहिँ यथार्थपरक।
हजुर हजुर, तर यथार्थपरक वास्तविकतालाई चित्रण गरिन्छ।
जस्तै अहिले जुन छुट्नलाई पो रहेछ क्यारे सानो त्यो गीत हो, र पनि त्यहाँनिर चाहिँ पनि यथार्थ छ, किनभने कुनै पात्रले भोगिरहेछ र भोग्दैछ, वर्तमानमा पनि भोग्दैछ, हिजो पनि भोगिरहेको थियो। बिछोड छुटाइ भन्ने कुरा एउटा प्रेम बीच नभएर हरेक ठाउँ संसारमा भनौँ न, बुवा आमादेखि लिएर दिदीबहिनी दाजुभाइ, प्रेमी प्रेमिका होस् या जुनसुकै पात्र पनि एउटा बिछोडको एउटा यो परिकल्पना गरेको एउटा गीत हो, जो हरेक छुटाइ एयरपोर्टमा हुँदा होस् या हाम्रो त अझ नेताजीहरूको छुटाइमा पनि यो गीत प्रयोग भएको छ, टिकटकहरूमा मैले देखेको छु।
हजुर हजुर हजुर
प्रेम हिजो त यस्तो प्रेम थियो, आज त्यही कुरा सम्झेर आँसु होइन, त्यस्तो छुट्नलाई पो रहेछ क्यारे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले आँसु पल कुनै पल आँसु खसेको। यस्तो खुसी हुन्थ्यो नि। मैले आमालाई हेर्छु, हिजो आमा हुँदा आमा कहिले पनि मेरो सामु सधैँ हुनुहुन्छ जस्तो लाग्थ्यो नि त, मैले आमा गुमाउनु पर्दैन जस्तो लाग्थ्यो नि त।
हजुर
तर त्यतिखेर त त्यो यति खुसी थियो नि त्यो बेला जिन्दगीभरि सधैँ आमासँग हुनुहुन्छ भन्ने लाग्थ्यो। तर हुनुहुन्न। कुनै प्रेमहरू त्यस्ता प्रेमहरू हुन्छन्, छुटेका हुन्छन्, र त्यो पलमा कति खुसीका आँसुहरू खसेका थिए होला, कति माया ममता, कति आत्मीयता थियो होला, तर विभिन्न परिस्थितिले त्यो माया छुटेको हुनसक्छ। त्यसमा प्रतिबिम्बित गरिएको छ शब्द मार्फत र आवाज र सङ्गीत मार्फत। त्यही चिज हो। त्यही भएर मेरा प्राय गीतहरू गजलहरू यथार्थपरक नै छन्।
हजुर, धेरै दर्शक अनि श्रोताले कुरा गर्दाखेरि हाम्रो होइन हजुरको बारेमा यसो कहिलेकाहीँ कुरा भयो भने कतै थानेश्वर गौतमले धोका नै पाएर हो त यो गजलमा सधैँ यस्तै सिरियस गीतहरू, ट्रेजेडिक गीतहरू मात्रै गाउने भन्ने किसिमको यो प्रश्नहरू पनि आइरहेको हुन्छ। यस प्रश्नलाई कसरी उत्तर दिनुहुन्छ?
कलाकार भनेको एउटा समाजको, राष्ट्रको एउटा प्रतिनिधि पात्र हो, जो पनि जुनसुकै कलाकार पनि भनी सङ्गीत, लोकसङ्गीत, जुनसुकै सङ्गीत समाजको ऐना हो। छर्लङ्ग ऐनाले जस्तो आफ्नो स्वरूपहरू देखाउँछ, सामाजिक स्वरूप या राष्ट्रको स्वरूप प्रत्यक्ष कलाकारले महसुस गरेर देखाइदिने हो, त्यसलाई प्रतिबिम्बित गरिदिने हो कलाकारले।
हजुर
र मैले आफूलाई मात्रै परेको भन्ने हुँदैन, मैले रोमान्टिक नाच्ने गीतहरू पनि गाएको छु, जस्तै छमछम पाउजु बजाएर नाच, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइनछौ, स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइनँ, माया लाएँ धोका खाएँ भने जस्तो भइन, अब नाच्न मिल्छ, सालै जो मार्यो नि मायाले, एकदमै अत्यन्त रोमान्टिक गीतहरू पनि गाएको छु मैले, जो नाच्न मिल्छ।
हजुर
पञ्चे बाजाका गीतहरू गाएको छु। सङ्गीत हो, जुन सङ्गीतले एउटा भाव प्रकट गर्छ, चाहे सेन्टिमेन्टल होस् या स्लो होस् या फास्ट डान्सिङ गीतहरूको होस्, त्यो चाहिँ मलाई लाग्छ सङ्गीत हो।
ए स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइन, स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइन, मायालाई धोका खाएँ भने जस्तो भइन, को छ कुरो बुझ्दिनी गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिनी गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिनी। अब मैले महारानी मायाले सालेजी गाउँछु। सालेजु गाईको बाछी भकारैमा गाई चराउँदै बन, गाईको बाछी भकारैमा गाई चराउँदै बन, न्याउली जस्तै मैजुराउँदा खाएन तिम्रो मन, सालै जो मार्यो नि माया, मार्यो नि मायाले। अनि यो भयो हैन।
हजुर।
अब पञ्चे बाजामा गीत गाएको छु, बजाइदिउँ। यो अर्कै उसमा के छ भने यो कोही छन् गाउँमा कोही छन् सहरमा, कोही छन् सहरमा, खुसी खोज्ने रहरै रहरमा, बजाइदेऊ न बाजा, बजाइदेऊ न बाजा, कति राम्रो रमाइलो गाउँ घर सुन्ने भयो आज। बजाइदेऊ न बाजा, कति राम्रो रमाइलो गाउँ घर शून्य भयो आज। यो यथार्थ पर गीत हो।
हजुर।
हिजो गाउँमा युवाहरू हुँदा कति रमाइलो थियो, नाचगान हुन्थे, भजन हुन्थे, कीर्तनहरू हुन्थे, धेरै गाउँभरि मान्छे हुन्थे।
हजुर।
आज सबै छोडेर विदेशी, आज गाउँ शून्य छ, बुढा बुढीहरू देख्न पाइन्छ, कतै साना साना बच्चाहरू मात्रै देख्न पाइन्छ भने, नत्र कतै उजाड डाँडा पाखाहरू मात्रै छ।
अहिले गाउँ शून्य छ।
कोही छन् गाउँमा, कोही गएका छन् सहरमा, खुसी खोज्ने रहरै रहरमा, खुसी खोज्ने रहरै रहरमा आज गाउँ रित्तिएको छ। चाहेर नचाहेर, जानेर नजानेर आज हामी सबै विदेश जानु परेको छ। देशको परिस्थिति भएको छ। यो यथार्थ पर गीत हो। त्यही भएर यो गीत अत्यन्तै मलाई आफैलाई पनि अत्यन्तै मनपर्ने गीत हो।
हजुर।
मेरो र सविता बस्नेतको आवाज। अब यो एउटा भयो होइन। अब अर्को पञ्चे बाजाको अर्को घुम्टेमुनि कौलेनी पनि गाएको छु, सालैजो पनि गाएको छु।
हजुर।
म एउटा रामप्यारी फिल्मको भन्नुभएको छ हजुरले।
हजुर, रमाइलो गीत।
यो चाहिँ अलि हाई स्केलमा छ, तर आज लो स्केलमै हामी गाउँछौँ है।
हजुर।
छमछम ती पाउजूहरू बजाएर नाच, छमछम ती पाउजूहरू बजाएर नाच, मन्द त्यो मुस्कान छर्दै लजाएर नाच, छमछम ती पाउजूहरू बजाएर नाच, छमछम ती पाउजूहरू बजाएर नाच। अर्को एउटा मलाई आफूलाई मन परेको गीत गाउँछु। नजर जुत्दाखेरि तिमी मुस्कुरायौ, नजर जुत्दाखेरि तिमी मुस्कुरायौ, नबने नि मेरी तिमी मुस्कुरायौ, नजर जुत्दाखेरि तिमी मुस्कुरायौ। यो प्रकाश किरणको शब्द, मेरो आवाज र सङ्गीत।
हजुर।
यस्ता धेरै गीतहरू गाएको छु। यो नजरले तिमीलाई नजिक खिचिरहेछ आजकल, कल्याणी अधिकारीजीको शब्द। धेरै गीतहरू सङ्गीतहरू गाएको छु। अब फेरि यो एउटा बसाइमा हामीले अभिव्यक्ति गर्न नसकौँला, फेरि अर्को बसाइमा पनि सुनाउनेछौँ।
हजुर, अर्को बसाइमा अवश्य पनि तपाईँले गाउनुभएका अन्य गीतहरू पनि हामी सुन्न पाउनेछौँ।
हजुर,
अहिलेसम्म आइपुग्दाखेरि लगभग कति वर्ष भयो तपाईँ यो क्षेत्रमा लाग्नुभएको? सङ्घर्ष कतिको गर्नु पर्यो?
सङ्घर्ष त अब बिना तपस्या बिना सङ्घर्ष सम्भव छैन। धेरै लामो सङ्घर्ष छ, लगभग 2 दशकको हाराहारी हुन लाग्यो भनौँ न। सङ्गीतमा यही काठमाडौँमा
हजुर
एउटा सङ्गीत पढ्दै, अध्ययन गर्दै, सिक्दै, भोग्दै, सङ्गीत जिन्दगी भनेको सिकाइ हो, भोगाइ हो। म एजुकेसनमा मैले जति तहमा पुगे पनि म आफूलाई भर्खर बामे सरेको बच्चा जस्तै लाग्छ। यो सिकाइ मेरो लागि अझ केही पनि पुगेको छैन, म धेरै सिक्न बाँकी छ जस्तो लाग्छ।
हजुर
र सङ्घर्ष त जिन्दगी सङ्घर्षै सङ्घर्षमा बितेको हुन्छ। खुसी भनेको क्षणिक हो, क्षणिक रूपमा आउँछ जान्छ, त्यही हो। अब भोगाइ त यति धेरै ठुलो भोगाइ भोग्नु पर्यो मैले जिन्दगीको यात्रामा, त्यो चाहिँ अभिव्यक्ति गरेर सम्भव छैन।
हजुर,
धेरै धेरै ठुलो उतार चढावहरू भएको छु।
धेरै सङ्घर्ष पश्चात आज यो अवस्थामा हुनुहुन्छ।
हजुर,
तपाईँले अहिले झट्ट सम्झिन पर्दाखेरि होइन, एकदमै दुःख र सुख लागेको क्षण गीत सङ्गीतमा लागिसकेपछि?
दुःख म बुवा आमाको एक्लो छोरा, मेरो दिदीबहिनी दाजुभाइ कोही पनि हुनुहुन्न। मैले चाहिँ आमाको घटना सबैभन्दा मेरो कारुणिक, मैले जुन आमालाई मैले आज मेरो सङ्गीत थानेस्वर गौतम बनेर मेरो आवाज सुनाउन चाहन्थेँ, मेरा यी गीतहरू अहिले मैले आमालाई सुनाउन चाहन्थेँ, त्यो सुनाउन पाइनँ मैले, किनभने मैले बिचमै आमा गुमाउनु पर्यो सङ्घर्षकै क्रममा। त्यो चाहिँ मेरो जिन्दगीको अत्यन्तै दुःखद क्षण हो। र सुखात्मक क्षणहरू त जिन्दगीमा धेरै आएका छन्, दुःखात्मक क्षणहरू पनि आएका छन्। दुःख भनेको त्यो दुःख त कति आउँछ, धेरै नै आउँछ नि, पल पलमा दुःखहरू आइरहेको हुन्छ। त्यो दुःखलाई सुखसँग साट्न सिक्नुपर्छ र सङ्घर्षसँग जोड्न सिक्नुपर्छ। र खुसीको क्षण त धेरै खुसीका क्षणहरू छन्। संसारमा पचासौँ देशभन्दा माथि पुग्ने अवसर मिल्यो। यही एउटा गीत चर्चा हुँदा कति खुसी लाग्छ होइन, एउटा गीत सबैले सुनिदिएर सबैले वाह वाह गरिदिँदाखेरि कुनै पनि राष्ट्रको भिसा लाग्दा नै खुसी लाग्छ होइन भनौँ न।
हजुर हजुर
किनभने एकाडेमिक त पास गरेर आज म पास भएँ, मेरो लक्ष्य पुरा भयो भन्दा नि कति खुसी लाग्छ। खुसीहरू पनि धेरै छन्, त्यही नै हो।
सुख दुःख यत्तिकै छन्।
सुख दुःख एउटा सिक्काका दुईटा पाटा हुन् कि यहाँ सुखै सुख पनि हुँदैन, दुःखै दुःख पनि हुँदैन, हाँसै हाँसो पनि लाग्दैन र हाँसो हाँसो पनि हुँदैन। जिन्दगीमा कतिखेर हाँसो लाग्छ, कतिखेर आँसु खसिहाल्छ। यो यात्रा हरेकको जिन्दगीमा चलिरहन्छ।
हजुर, अब यो आर्थिक पाटोबाट कतिको सन्तुष्ट हुनुहुन्छ? कलाकारहरूले धेरैले गुनासो गर्नुहुन्छ, थानेस्वर गौतम जुन किसिमको चर्चा छ होइन, दर्शक श्रोताको माया छ, आर्थिक पाटोबाट कतिको खुसी हुनुहुन्छ त?
आर्थिक आफूले कसरी हेर्ने भन्ने हो, सम्पत्ति, धन, भौतिक प्राप्तिलाई हेर्ने हो कि आध्यात्मिक प्राप्तिलाई हेर्ने हो कि शारीरिक मानसिक विभिन्न शैलीहरू हुन्छन्। मैले जिन्दगीलाई आर्थिक पाटो भनौँ न, चल्नलाई आवेशमा आएर मलाई पैसा चाहिँदैन, धन चाहिँदैन, यति कमाउन चाहिँदैन भन्ने होइन। तर पैसा नै कमाउँछु र जिन्दगीमा धन नै धन प्राप्तिको लागि मात्रै म सङ्घर्ष गरेको छैन। बाँचेको छ, सङ्गीतले नै जोगाएको छ। थानेस्वर गौतमलाई आज यही सङ्गीतले नै जताततै पुर्याएको छ। यसैमा निरन्तर इमान्दार त साथ छु। इमान्दारिताले ठिक्क पैसा कमाउँछ, धेरै कमाउँदैन, ठिक्क हामीलाई जे चलेको छ जिन्दगी।
हजुर, जे होस् गीत सङ्गीतले नै चलाइरहेको छ, हजुरको यात्रा अगाडि बढाइरहेको छ।
हजुर,
प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ जुन तरिकाले अहिले सफल हुनुहुन्छ अहिलेसम्म आइपुग्दाखेरि मुख्य?
प्रेरणाको स्रोत भनेको मेरो बुवा आमा हो। सबैभन्दा पहिला यो भौतिक दुनियाँमा मलाई जन्म दिनुभयो। जो आमाले मैले गीत सुनाउँदा रुनुहुन्थ्यो, यसले के गर्छ होला भन्नुहुन्थ्यो। मेरा प्रेरणाहरू हुन्छ, मेरा गुरुहरू हुनुहुन्छ, मेरा प्रेरणा, मेरा प्रत्येक सङ्गीत प्रेमी श्रोता दर्शकहरू हुनुहुन्छ, जसले मलाई सङ्गीत यात्रामा निरन्तर लाग्ने प्रेरणा दिनुभयो, उहाँहरू हुनुहुन्छ। त्यही नै हो।
हजुर, जुन तरिकाले धन्नै 2 दशकको यात्रा अगाडि बढाइराख्नु भएको छ सङ्गीत क्षेत्रमै, यसमा के रहेछ खास त्यस्तो?
सङ्गीतमा सङ्गीत भनेको अत्यन्तै सौन्दर्य मूल्यवान सौन्दर्यवान चिज हो, जो महसुस गर्नेले, सिकेकोले, भोगेकोले, महसुस गर्नेले मात्रै महसुस गर्न सक्छ। मैले भने नि, एउटा रागमा हामी वर्षौँ वर्षौँ हराउँछौँ, एउटा सङ्गीतमा, एउटा गीतमा, त्यही गीत डुबेर गाउँदाको जस्तो मजा भनिन्छ। शास्त्रवत रूपमा पनि सङ्गीत साधकहरूलाई दिव्य लोकमा पुग्नलाई अर्को साधना पनि जरुरी हुँदैन भनिन्छ। कलाकारहरू साधनाकै माध्यमबाट फरक यात्रामा पुग्छन् भनिन्छ। ती आनन्द, परम आनन्द भनौँ, परम आनन्दमा त अझ पुग्ने महसुस गर्ने हो। ती आनन्दले नै सङ्गीतले जिन्दगी व्यतीत भइरहेको हुन्छ। त्यो चाहिँ आनन्द भन्ने विषय देखाउन सकिँदैन, अभिव्यक्ति गर्न मिल्दैन।
हजुर,
त्यो अन्तर मनले, भित्री मनले महसुस गर्छ, आत्मिक रूपमा महसुस हुन्छ त्यो।
आत्मसन्तुष्टि।
अनि बाहिर देखाउँदा फरक चिज हुन्छ। र आनन्दको विषय जो साधकहरू हुन्छ जो सङ्गीतमा, उहाँ पनि एउटा अत्यन्तै ठुलो साधक हो।
हजुर
उहाँले पनि मास्टर गर्नुभयो। आज उहाँले यति निरन्तर साधना गर्नुभएको छ, उहाँ पनि एक अत्यन्तै त्यो भौतारेर दौडेको देख्दिनँ म। उहाँ अत्यन्तै आनन्दित हुनुहुन्छ र मेरो सम्पत्ति नै यही हो, मेरो चिज नै यही हो भनेर उहाँ लागेको देखिनुहुन्छ। त्यही भएर मैले उहाँहरू जस्ता साधकलाई पनि सम्मान गर्छु र मलाई साथ लिएर हिँड्न मजा लाग्छ।
हजुर हजुर हजुर, जसको कारणले तपाईँ यहाँ हुनुहुन्छ।
अनि उहाँहरूको कारण र हाम्रो कारण मिलेर मिल्यो भने सौन्दर्यता थप्छ। यी मैले गाउँदा उहाँले बजाएको भएनले मेरो आवाजमा, गलामा सौन्दर्यता थपिदिन्छ, होइन? एक हो कि सर?
हजुर
यसमा म के जोड्न चाहन्छु भने पहिलो कुरो हाम्रो सङ्गीतको जड भनेको शास्त्र हो कि, जसलाई शास्त्रीय सङ्गीत भनिन्छ नि।
हजुर हजुर
शास्त्रीय भन्ने कुनै अर्थ होइन, शास्त्र हो, त्यसलाई जोडिएको छ, जोडेर बनाएको छ, एउटा शास्त्र छ जुन एउटा चाहिँ कुनै किसिमले त्यो सङ्गीतको एउटा रूप बनाएको छ, जुन चाहिँ शास्त्रीय शास्त्रलाई मान्नुपर्छ कि। जस्तो राग भन्छ होइन, त्यो रागहरूको मान्यता छ। जस्तो हाम्रो थानेश्वर सरले शास्त्रीय सङ्गीतको पनि अध्ययन गर्नुभएको छ। र अर्को कुरो यो पनि भन्न चाहन्छु, उहाँ लोक गजल मात्रै नभएर शास्त्रीय विधालाई पनि अगाडि बढाइराख्नु भएको छ र हालै नेपाल शास्त्रीय सङ्गीत समाजमा हामी दुवैजना केन्द्रीय सदस्यको रूपमा पनि छौँ।
हजुर हजुर,
हामीले सबैतिर काम गर्छौँ, शास्त्रीय मात्रै होइन, लोक गजल मैले चारैतिर सबैमा बजाउँछु, उहाँले पनि गर्नुहुन्छ। त्यसमा हामी केन्द्रीय सदस्यको रूपमा पनि छौँ। स्वर भनेको साधना नै हो। हेर्नुहोस्, हामी साधना गर्नुपर्छ।
साधना गर्नु पर्यो।
स्वयं राजते इति स्वर भन्छ। स्वरको अर्थ यो स्वर भनेको ईश्वर हो, स्वर एव ईश्वर भन्छ होइन।
हजुर
स्वरको साधना भनेको ईश्वरको साधना हो। सङ्गीत जसले गान गर्छ, बजाउँछ, उसको हृदय चक्र चाहिँ शुद्ध हुन्छ। जबसम्म उसको हृदय शुद्ध हुँदैन तबसम्म उसको सङ्गीत राम्रो हुनै सक्दैन है। प्रायः सङ्गीतकारहरूको हृदय हेर्नुहोला, उहाँको स्वरूप साधनाले गर्दाखेरि सङ्गीतकारहरू अरू सामान्य मान्छेभन्दा अलिक फरक किसिमका, देख्दाखेरि पनि फरक किसिमका हुन्छन् है, स्वरूपले पनि फरक हुन्छन् र उनीहरूको जसले साधना गरेको छ उनीहरूको स्वरूप नै अलग हुन्छ।
हो, एकदम एकदम।
त्यही भएर ईश्वरको साधना भन्छ कि हामी सदैव ईश्वरको साधना हुन्छौँ, ईश्वरसँग हुन्छौँ। त्यही भएर त्यो साधनाले गर्दाखेरि हामीले कुनै पनि शास्त्रीयको अध्ययन गरेपछि कुनै पनि हामीले सङ्गीत गर्न सक्छौँ, कुनै गाह्रो विषय छैन।
हजुर, भनेपछि साधना मेन साधना रहेछ।
किनभने साधना हो।
हजुर, जसले गर्दाखेरि सफल भइन्छ।
हजुर,
हजुर, अब हामी अन्तमा छौँ। समय दिनुभयो, दुवैजनालाई एकदमै धन्यवाद दिन चाहन्छौँ र अन्तमा के भन्नुहुन्छ थानेश्वर सर?
एउटा बसाइले हाम्रा शब्दहरू छोटो लाग्छन्, बसाइ छोटो लाग्छ र हाम्रा मनका अभिव्यक्तिहरू धेरै छन्। फेरि अर्को पनि फेरि जानकारी दिँदै जाउँला र सम्पूर्ण हजुरलाई, हजुर लगायत रेडियो परिवार अनि हाम्रा मेरा प्रियजन जो सङ्गीत प्रेमीहरू हुनुहुन्छ, प्रेरणाका स्रोतहरू हुनुहुन्छ, हजुरहरूले हाम्रो सङ्गीतलाई, वास्तविक सङ्गीतलाई धेरै माया गरिदिनु होला। वास्तविक राम्रो सङ्गीत हजुरले सुन्न महसुस गर्न थाल्नुभयो भने, किनभने हाम्रो शारीरिक संरचना, शारीरिक बनावट, हेल्थको कुरा हुन्छ पनि राम्रो बन्दै जान्छ। सङ्गीत, राम्रो सङ्गीत सुन्न सिकियो, बुझ्न सकियो भने समाज, संस्कार राम्रो बन्दै जान थाल्छ र हामीले त्यो कुरा महसुस गरौँ। हाम्रा सङ्गीतहरूलाई सुनिदिनु होला, प्रेरणा दिनु होला भन्न चाहन्छु।
हजुर, तपाईँले आफ्नो अमूल्य समय हाम्रो कार्यक्रम लोकसिर्जना संवादलाई दिनुभयो, फेरि पनि धेरै धेरै धन्यवाद र अझै धेरै साङ्गीतिक यात्राको सफलताको शुभकामनासँगै अहिले हामी छुट्टिन्छौँ। यतिराज सर के भन्नुहुन्छ अन्तमा?
म अन्तमा के भन्न चाहन्छु भने हाम्रो सङ्गीत प्रवीण नरराज ढकालको एउटा बन्दिस कम्पोजिसन छ राग यमनमा। सुरको महिमा अपरम्पार, सुरको महिमा अपरम्पार, डुब्दछ जसमा सब संसार, डुब्दछ जसमा सब संसार है। अनि सुरको महिमा यति अपरम्पार चाहिँ सारा संसार डुब्दैछ, जति साध्यो झन् उति नै गाह्रो, जति साध्यो झन् उति नै गाह्रो, जति साधना गर्यो त्यति गहिराइमा जान्छ भने उति नै गाह्रो पनि हुन्छ। जति साध्यो झन् उति नै गाह्रो, तैपनि सङ्गीत सबको प्यारो, तैपनि सङ्गीत सबैको प्यारो हुन्छ। अनि जीवनको यही एक आधार, सङ्गीत भनेको जीवनको एक आधार छ। यस्ता हाम्रा नेपालमा यस्ता दिग्गज दिग्गज विद्वान हुनुहुन्छ। मेलुवा देवी भनेको सर्वप्रथम गायिका हो, उहाँको शिष्य नरराज ढकाल, अहिले प्रभुराज ढकाल हुनुहुन्छ। त्यसो एउटा परम्परा छ। त्यही भएर एउटा सङ्गीत भनेको एउटै नृत्यम वाद्यम तथा गीतम सङ्गीत त्रयमुच्यते। गायन, वाद्य तथा नृत्य तीन प्रकारका सङ्गीत हुन्छन् र सारा सङ्गीत भनेको एउटै हो। त्यसका शाखाहरू अलग अलग हुन सक्छन्। त्यही भएर सङ्गीत, म त सङ्गीत सिकौँ र सङ्गीतले शान्ति ल्याउँछ र देशमा परिवर्तन, आमूल परिवर्तन ल्याउँछ। सङ्गीतले यो धेरै लामो जान सक्छ। छोटकरीमा यति भन्दै सङ्गीत सिकौँ र सिकाउँ। सङ्गीत भनेको एउटा गहना हो, अलङ्कार हो। हामीले आफ्नो घर घरमा सङ्गीतको वातावरण बनाऊँ र कुनै पनि विधालाई अँगालौँ सङ्गीतको, हैन। यति भन्दै आज हाम्रो थानेश्वर सरजीसँग हाम्रो बसाइ भयो, मिठो गीतहरू पनि बजाइयो, एकदम खुसी लागेको छ। र यो अहिले जति पनि हाम्रो लोक सृजना संवाद सुनिराख्नु भएको छ, एनआरएन रेडियोबाट हामी दुवैलाई सुन्नुभयो र बजायौँ। यहाँहरूलाई के कस्तो लाग्यो यति बेर धैर्य धारण गरेर सुन्नुभएकोमा धन्यवाद। तथा हाम्रो आदरणीय सर, हाम्रो उद्घोषक, हाम्रो जुन कार्यक्रम लिनुभएको छ सरलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन्छौँ यो अवसर दिनुभएकोमा। यति भन्दै मेरो तर्फबाट म टुङ्ग्यौँ।
दुवैजनालाई धेरै धेरै धन्यवाद छ। सुप्रसिद्ध गजल गायक संगीतकार थानेस्वर गौतम अनि भयलन वादक यतिराज अधिकारीज्यूलाई। श्रोता, आजको कार्यक्रम लोकसिर्जना संवाद पक्कै पनि रमाइलो लाग्यो होला भन्ने हामीले अपेक्षामा रह्यौं र यतिन्जेल कार्यक्रम लोकसिर्जना संवाद सुनेर साथ दिनुभयो तपाई सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौं र सँगसँगै कार्यक्रम लोकसिर्जना संवादलाई प्रायोजन गरिदिएकोमा केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल प्रयोग गर्नको लागि आग्रह गर्दै कार्यक्रम सञ्चालक म राजकुमार रायमाझी अनि प्राविधिक फाँटबाट साथ दिनुभयो माधब तिमल्सिना अनि अभिषेक धामीलाई मुरी मुरी धन्यवाद दिँदै कार्यक्रम लोकसिर्जना संवाद परिवार आजको लागि बिदा चाहन्छौ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्। मंगलबारीय लोकसिर्जनामा कलाकारसँगको संवाद, कार्यक्रम लोकसिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604।